नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। हिजो संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनलाई सम्बोधन गर्नुभयो नीति तथा कार्यक्रम, जुन सरकारको दस्तावेज हो, वर्षभरि उसले के काम गर्न चाहन्छ भन्ने बारे। तर त्योभन्दा बढी सञ्चारमा र बाहिर डिबेट भइरहेको छ प्रधानमन्त्री बालेन शाहको क्यानभासको सेतो जुत्ताबारे। मलाई पार्लियामेन्ट्री प्रोसिडिङ, पार्लियामेन्ट्री बिहेभियर बारे अध्ययनमा रुचि छ। म अरू विषयभन्दा यसमा केही बढ्ता बोल्न सक्छु, तर आज एकदम छोटो प्रस्तुति गर्ने मैले सोचिरहेको छु, किनभनेदेखि हामीले बहस गरिराखेका छौँ पार्लियामेन्ट्री स्ट्यान्डर्ड र बिहेभियरको डिक्लाइनको बारेमा, तर हामी कसरी यसलाई रोक्ने भन्नेमा गइराखेको छैनौँ। एउटाले अर्कालाई दोषी देखाएर चोखिने कोसिस गरेका छौँ। संसद एउटा मर्यादित थलो हो, त्यसमा त्यसका अभिव्यक्तिदेखि लिएर सांसदहरूको प्रस्तुतिदेखि लिएर पोसाकहरूसम्ममा त्यो मर्यादा झल्किनुपर्छ। कतिले भनेका छन् राष्ट्रिय पोसाक किन्न लागेको प्राइम मिनिस्टरले। हामीले राष्ट्रिय पोसाक भन्ने हैसियत जुन थियो, जसलाई हामीले राष्ट्रिय पोसाक मान्थ्यौँ, त्यसको हैसियत अग्रगामी शासन र आसनमा बसेका व्यक्तिले त्यसलाई खोसे। नेपालमा कुनै पनि राष्ट्रिय पोसाक छैन। के भन्ने कुरा छ भनेदेखि परम्परागत अथवा जाति जनजातिहरूको आफ्नो वेशभूषा सबै प्रयोग हुन सक्छन् पक्कै पनि, तर मर्यादा त्यसमा हुनुपर्छ। फेरि म आउँछु बालेनको जुत्तामा। पक्कै पनि प्रधानमन्त्रीको व्यवहार, राष्ट्रपति हेड अफ the state हो वर्तमान संविधान अन्तर्गत, त्यहाँ को कस्ता व्यक्ति बसेका छन्, उनीहरूले कस्तो आचरण गरेका छन्, त्यो एउटा पक्ष हो। तर संसदमा हेड अफ the state मानेर उसलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न बोलाइएपछि हेड अफ the स्टेटले पाउने डेकोरम, डिसेन्सी, रेस्पेक्ट सदनमा पाउनुपर्छ, प्रधानमन्त्रीले पनि त्यसलाई दिनुपर्छ। बिचमा उठेर हिँड्नु शोभनीय होइन। तर प्रधानमन्त्रीको जुत्ताको बारेमा कुरा गर्दाखेरि हामीले कतिपल्ट विधि विधान परम्परालाई च्यातेर कतिपल्ट आफ्नो व्यवहारबाट संसदमा जुत्ता फ्याँकेका छौँ त। त्यो आज त्यसलाई हामीले अध्ययन गर्ने र सामूहिक रूपमा त्यसलाई हामी यस्तो दोहोऱ्याउँदैनौँ भनेर प्रण गर्नुपर्ने हुन्छ। बालेन शाहलाई गाली गरेर यो पार्लियामेन्ट्री डेकोरम रिस्टोर हुँदैन, उसलाई एकाउन्टेबल बनाउनुपर्छ। प्रधानमन्त्रीलाई सफाइ दिन बाध्य बनाइनुपर्छ, बोल्नुपर्छ किन उनले त्यस्तो व्यवहार गरे, अज्ञानताले हो अथवा उनले चाहन्थे त्यसै गर्न। यो संसदले र संसद मार्फत नेपाली जनताले यो उनीहरूको जान्न पाउने हक हो, नत्र भनेदेखि संसदको अस्तित्व रहँदैन। यदि संसदमा केही मर्यादाहरूलाई पालन नगर्ने हो र संसदलाई केही पनि जानकारी नदिने हो, संसदमा कुनै व्यक्ति प्रधानमन्त्री या मन्त्री या कोही पनि नेताले मनलाग्दो व्यवहार गर्ने र त्यसबारे ल मैले जे गरेँ ठिकै छ भन्ने यदि अडान राख्ने हो भनेदेखि संसदको अस्तित्व रहँदैन, संसद माछा बजारमा परिणत हुन जान्छ। त्यसमा विवेक र बहस, विवेकसम्मत तरिकाबाट, ज्ञानका आधारमा, नलेजका आधारमा बहस गर्ने जमात रहँदैन भनेदेखि त्यो एउटा फेरि एउटा हिंसा अनि गाली गलौजको थलो बन्न जान्छ। के त्यही हो नेपाली जनताले त्यसैका लागि संसद चुनेका हुन्? अर्को पनि एउटा महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु यसमा, त्यो के हो भनेदेखि त्यो न्युजसँगै, हिजोको घटनासँगै सञ्चार माध्यमहरूमा बालेन शाह प्रधानमन्त्रीले कति पैसा कमाए यो स्टेटसबाट भन्ने। अब यसले एउटा गम्भीर, वास्तवमा जुत्ताको प्रसङ्ग त हामीले सल्टाउन सक्छौँ, तर आज एउटा यो टेक्नोलोजी नयाँ कुरा हो, टेक्नोलोजीबाट कमाउन सकिन्छ, तर प्रधानमन्त्रीले मुलुकको जुन स्टेटस छ अथवा मुलुकको जुन अवस्था छ त्यसमा प्रधानमन्त्रीका रूपमा गर्ने कमेन्ट सामाजिक सञ्जालमा गरेर उनले पैसा कमाउनु हुन्छ कि हुँदैन, यो विवादको यो उनलाई बालेन साहबसँग मात्रै सम्बन्ध राख्दैन, यसले अरू पनि सांसदहरूसँग सम्बन्ध राख्छ। त्यो पैसा जुन सामान्यतया पार्लियामेन्टमा अथवा आधिकारिक थलोहरूमा घोषणा गरेर जनतालाई सुसूचित गरिन्छ, त्यो प्रधानमन्त्रीले आफ्नो स्टेटस लेखेर पैसा कमाउँछन् भनेदेखि त्यो जायज।
कमाइको स्रोत मान्न सकिँदैन। त्यसरी आउने आम्दानी राज्यको ढुकुटीमा जम्मा हुनुपर्छ। तर के भनेदेखि हामी प्रधानमन्त्रीको जुत्तामै अल्झिराखेका छौँ, गम्भीर बहसमा हामी गइराखेका छैनौँ। किनभनेदेखि यदि प्रधानमन्त्रीलाई र मन्त्रीलाई भोलि यसलाई कमाइको थलो सोसल स्टेटसमा लेखेर आफ्नो फलोवर्स, भिजिटर्स, लाइकबाट मैले यति पैसा कमाउँदैछु भन्ने लाग्यो भनेदेखि उनीहरू व्यापार गर्छन्। संसदमा आफ्नो हैसियत अथवा सार्वजनिक हैसियतलाई प्रयोग गरेर उनीहरूले पैसा कमाउन थाल्छन् र त्यहाँ के हुन्छ भनेदेखि विदेशी त्यस्ता सेवा प्रदाय एजेन्सिजहरूले हाम्रा नेताहरूको कमजोरी बुझ्छन् र उनीहरूलाई धनी बनाउँछन्, धनी आफ्नै लागि बनाउँछन्। त्यसले मुलुकको सार्वजनिक जीवनका महत्त्व मात्रै होइन, अरू कुराहरूलाई पनि, अरू संवेदनशील विषयहरूलाई पनि एकदम न्यून गर्छन्, कमजोर गर्छन्। त्यसैले मैले दुईवटा कुरा, म बालेनलाई मात्रै दोष दिन चाहन्न हिजोको जुन जुत्ताको प्रकरण भयो, तर त्यसमा के भनेदेखि हामीले विधिलाई मिचेर, संसदलाई मारेर, संसदमा बहसको गला घोटेर, संसदमा व्यथिति उत्पन्न गरेर निर्णय लिएका अनेकौँ उदाहरण छन्। ती उदाहरणबाट हरेक सत्ताले संसदको मर्यादामा जुत्ता फ्याँकिरहेको छ। यो जुत्ता फ्याँक्ने के केलाई कसरी यसलाई बन्द गर्ने, त्यो बहसमा जानु आवश्यक छ। अन्यत्रका प्र्याक्टिस पनि हेरे, यस्ता घटनाहरूमा के हुन्छन् हेरेर मलाई लाग्छ सामूहिक रूपमा यसलाई सम्बोधन गर्ने र कसरी यस्ता घटनाहरूलाई दोहोरिन नदिने त्यसमा सांसदहरू जानु जरुरी छ। म आजलाई यति नै। मलाई लाग्छ मैले छोटोमा धेरै कुरा भने, त्यसको इम्प्याक्ट के हुन्छ अनि त्यसपछि फेरि हामी यो विषयलाई, यसले उत्पन्न गरेका परिणामहरूलाई लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।